भुइँ जाने भनेको त झन् नि हिलेर आएछ नि त, नआइज भनेर।
तेरो भाग फेरि उहाँ छन्।
दाँत बाङ्रा कि दाँत बाङ्रा किनी छैन।
जान बेला। यी के पनि छैन नि त,
मास
आफूको रे आफूको।
ए हो र, ए ए पोखेर फात्यो त्यो रे निल निल।
मेरो कहाँ मासु खाने दाँत बाङ्रा भए चपाएर दिउँला भन्ने नि।
ए कता गयो यो बुढला? आबी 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 आबी।
अबै अबै।
त्यहाँनिर राख त यो कुखुरा।
ल यो खाँचो छैन, खाँचो छैन, खाँचो छैन।
यस्तो चल्ला नि के लाग्यो त?
बालेर पनि चल्ला
ल यो छै बाबु, यहाँ छ थैलो त, अब यहाँ छ थैलो।
लाम्बाले ला छोरी।
बाना पनि त्यस्तै त्यस्तै छ।
अहिले त थाहा पनि भएर पहिला किन त्यस्तो गरेको ला भन्ने हुन्छ। पहिला त म त अनेकको पो गर्थेँ त।
अन्त फेरि सानो अब थाहै पाइन्न, लडेको थाहा पाइन्न, कुटेको थाहा पाइन्न, यो त कुत्तो पनि छन् त।
अघि बाबाले दिदी त हरिप कुत्तो।
म थाहा भन्न त नै कुटेको त।
जुङ्गरा जुङ्गरा पर्ने,
जुङ्रा मादिन्नतिर रे।
ए
जुङ्गरा पर्ने भन्दै कुरा।
अन्त म कुटेको थाहा भन्न, उनीहरू त कुत्तो भन्छन् त, म त कुटेको थाहा भन्न त नै।
दिदीले जुङ्रा पर्ने, जुङ्रा मान्नतिर।
मम्मीले अन्त खुट्टालाई अचति अचति हो न जुङ्गरा मारिने।
बिजुली त सब बिजुली त हेर्दा बोलिन्न नि त बिजुली कहाँ
दाल नबसालेको हिमेन त लाने जोड
अब फुल आएछ भनेको भन्ने कुरा गरेर त्यही कुराबाट नै।
बोइ किन मासु हाल्दैन जम्बले एकुन त तानी अब छिटिबिरी खाइला र आथो आथो आरा आरा
खाने हो नि। खाऊ खाऊ।
अन्त अनि त्यसो भने पराउ नि त जुङ्रा पर्ने।
मल नले नै त्यो यहाँ त खै यो
दिदीले अब जुङ्रा
का
दसैँमा एकपल्ट लुगा लाने भन्ने
मारिदिने भनेर पिट्ने, तान नजाने, हामी जुङ्रा मार्नतिर भएन रे।
ए
रक्सी हो अब चाहिँ।
थाहा पाउन्न
खाना चिज
के थाहा भएन नि त,
अन्त मन त्यस्ती चुका किपिन थाहा मलान।
अब थाहा पाइन्न र उनीहरूले कुटेको कुत्तो भन्छन्, म थाहा भन्छु, मैले कम्बलाई कुटेर भन्छु फेरि, के बारेमा कुटे तिनीहरूलाई भन्छु फेरि।
जुङ्गरा परेर त हेर्न नदिएर,
के राति न त के
यिनीहरूको लागि पछि हुन्छ नि तोला खाइदिएला त बेपत्ता बोला मन त भनेर त मार्दिने भनेको होला दिदी
जुङ्गरा परेर हेर्न नदिएर
हुन्न बिच्ची।
चाहिँदै उनीहरू बोइकिने चाहिँ
सुनिएन कि सुनिएन बाबाले मुजु मुजु आज।
अन्त
सुनिन्छ नि जुङ्गरा पतो अन्त दिदीले जुङ्गरा मादिन नदिर नि त पिँधै मादिन त भन्थे। अन्त त्यो कुरा गरेर हाँसु
अन्त कुटेको त थाहा भन्न, यिनीहरूले झन् कुत्तो भन्छन्, के बारेमा कुटेको भन्छु क्या म त। अन्त चाहिँ त्यसको बारेमा।
त्यो उसलाई नि के हो त भरत र केशवलाई त उसलाई विमलालाई छुन खान नदिने, सेतो लेखा परेको आएको विमलालाई अब विमलाले
ए अँ अहिले कान्छी
खाऊ कति तिता खान्छ
कुट्ने जे नदिने उही मिलनामाले मिलनामालाई हेरिन फेरि मान्ने उसो गर्थ्यो नि त भरतले।
आरा हाङ यत्रो खाना त म त कहाँ लाग्छ है। ए ल अँ कौनले दुहाइदिन्छन् र कौनले अब थुङ्दैन, दुहानेलाई हेर्न देउनन्, सल सल मानेलाई हेर्ने
मिलनामालाई मात्रै मान्ने, जे गर्ने मिलनामालाई मान्ने।
पनि थुङ्दो भन्छ फेरि यसो गरी नङ्गाएर भन्छ दुख्छ र दिन्न मार्नु।
विमलालाई त गल गरे गरे गरी गर्थ्यो नि त, जातपट्टि लडी गर्थ्यो।
इस्ती उ गरे नि गोजेलाई
चटपट्टि तालामा त ढिट्टी लड्ने दुई भाइ मार
अँ
तिनटै हो
मार गर्ने
अपी आबी
यो उसिदिङ त
कति गाल गर्ने
आबै आबै
एउटा बुकमा दिङ है तारा बसेका
छिटो नै
दादो रोक्ने कुरो के
एउटा बलमा दे
खाऊ खाऊ एकदम त खाऊ
छ कान्छी
अँ
हालिदिएर त के त
तर केशव त खतरा है, रुखबाट भवाङ्गै खसेर नि
यहाँ बा
अका हैत्री
टुसुई सुइआएको है।
बोगीले रे
अत्री कसरी लाने
अबि
नराम्रो
त्यत्रो त्यत्रो रुखसित डढेको का ठुलो पो त रुख
लोतेर अन्त उहाँ के भन्छ अरे
होइन, रुख दलिएर त त्यो त
त।
रुख दलेर हो।
बोगीले कहाँ बोगीले
रुख डढेर पुछोरेका
त्यहाँबाट त आएको
ए
वाङ्गै डढेको थियो
तिनीहरू जम्मा सक्को गर्ने
अँ अँ
बाटो बुढीको त्यो सागर हो बाटो बुढी थियो हो त्यो रुख त ढल्दो रहेछ।
अँ
अब त 11-12 जना अघिल्लो दिन थुप्रै त फुङ्किनारेको झन् ती बेला कर्के चाहिँ के त न चर्के लागेर झन् पख त एक त्यो अझ
अँ त्यही बेला चर्केला अन्त
कोही कोही छन् कि मामा मात्रै बस्छन् त?
आफू मात्रै छ, आफू मात्रै भन छ, आफै छ, आफूले के डर
गातो झन्
के गरेको होला?
गर्ने चोरेका अन्न त्यसलाई।
मासु
मलाई पो डर हुन्छ।
मलाई डर म बोक्यो नि आगो नै पुगेपछि हुने हो नि त म त यति सुत्छु। ओइ के अरे त्यो ढेला लास्टको
खाऊ का खाऊ खाऊ खाऊ, अबिलासम्म बहनेर नि कुरा गर्दै बस्दैन।
अब अभिलाषमा नि नाच्छ।
आज त बिहानसम्म बहने, भोलि बिहानसम्म।
हो ए
अँ
बस्यो बस्यो।
अस्ति म छर्लङ्गै बसेको उपाधि त्यो दोहोरो कि सुनि त निम्पिन हान्न थोका अन्त
छलङ्गै बसेर नि उस्तै थियो नि त।
ए कुरो जाने गोती न
यहाँ त सुन्यो पनि रात पनि 16 तिरे पो बल्ल
अँ
के क्या के भयो त?
निनाला भन्छ 16 तिरिसक्यो त निना थोका। ओइ बारे पन्तको दमाई मरेको किरेको रे कहिले गर्छन्?
थुप्रै वर्षमा त कुरो लगा।
कुन त नै माटो 16 सिना 13 गते गते पनि त नै 13 दिनमा त 13 दिनमै गर्छन् गरे।
पाथरा भनेको के रे?
भर्खर उ लाएको क्या पाथरा लाएको।
उँधो लगाएको का
ए
हामी उसमा चाहिँ आफ्नै लास्टमा यो
ला त नानी छिनाल्दै खाने गर्छ ला। अब त्यो भाउजू बसेमा म छिनाल्नु खुवाइदिएँ खान्छु बोला छामले 3 दिनको पारी खान्छु भन्थ्यो र रक्सी त चित्रे रक्सी त खान चाहिँ मिठ्याएन चाहिँ 5 दिन।
फेरि माइती बजी त कहिले नान्नन् त।
मैले रक्सी पाउने नि त 16-17 बजल त लग्थेँ कहाँ बजेल त मिठो नि त लाग्ने हो भन्दा रक्सी लगाएर आउँदा खान्थ्यो त्यसमा तलतिर शिवातिर बजेले
अँ अँ
खतरा खान्थे तर
खतरा कुरा 3 दिनमा त अब 3 दिन त धान पाएर खाँदैन नि त।
ऊ फुपूचाले म्युजिक लगाइदियो। यहाँ त मुयोला त यो नाच्छ यसो भने
ए म त नखाने भन्ने त के यो मेरो भयो एउटा एउटा नान्न
भोलि टिकटक बनाउन पर्छ।
हो। ए
म सिकाइदिन्छु।
म सिकाइदिन्छु।
अँ अँ
त्यो उता अब त त्यस्तो बाजा बजाएको भनेर नि
अँ अन्नै
उता खिचिदेऊ न भाउजू,
चालो त्यस्तै
मोबाइल होइन,
भाउजू उहाँ खिचिदेऊ न।
ले म हल्लाउँछु तिमीले
होइन।
किन र
बाजा बजाइदिने नि।
हो
अझ उसमा चाहिँ ला इलियो तिमीलाई इलियो भन्दा त गर्छु
म त हो त्यो यो गाउँमा नाच्नु पनि किन थाहा पाएको होला के छ
आहना आहना ओइ मम्मी।
नाच टिङ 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 टिङ
टिङ डिङ टिङ डिङ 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 टिङ
टिङ टिङ।
त्यस्तो त
टिङ डिङ डिङ टिङ।
म त त्यो क्यातेको बिहेमा त्यो केटाको बिहेमा नाच्ने पनि धुमधाम चार्छन्।
अँ
म त घरि भैँसीसँग करप्पै घरि गाईसँग
अँ
परब बेला
करप्पै घरि झामसँग करप्पै लाग्यो सुक्को नाइदिएको नि त गएर नि त फेरि यस्तो कोला पारी बसेँ त खै के काम पऱ्यो लिएर
हो। अब त चाल्दैन छ
चालुले
बाजा
हाम्रो मम्मी नाचेको देखेर मलाई के हाँसो लाग्यो।
कहिले
हाम्रो मम्मीलाई फेरि ओहरमा जान होला नाच्न लगाइदिन्छन्।
त्यो मिसिन
हो
नाच्न लगाइदिने चाहिँ नि त अब त हामी फेरि फेसबुकमा लगाइदिने चाहिँ
त्यो
अँ
अन्त त्यो दरबाङ त फेसबुकमा लगाइदिने चाहिँ कहाँ
खेलाउनाको त ठ्याक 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 गरेर त नाच्छ।
अन्नै अँ
ती जो ननाच्ने उयो मान्छेलाई त झन् तान्छन् क्या नि त मान्छेले।
अन्न नखाने मान्छेलाई त किन तान्छ अन्त?
अन्नै अँ
अन्त
अँ म त गएर यसरी बसिदिन्छु नि त
फेसबुकमा लगाइदिने चाहिँ नि अन्त दरबाङ त उयो त होटेल निल त है तर बाउजू त भन्थ्यो नि।
कि तोमेले
यता हेर्न यसलाई
अँ अँ
मौलोको छिनो म त कालुले दुईवटा फुपूले नाचान पऱ्यो भन्ने त तानिलो।
त्यो हेर, त्यो नानीलाई उता।
म त गएँ नि त त्यो चौरामा स्कुलको चौरामा यस्तो कसले पारी बसेको के काम पऱ्यो खै लिएर के काम पऱ्यो भन्थ्यो त यसरी बसेको नि म त आने अब चार बजी चिल्ला अनि कसको
अँ
के काम भयो भन्थ्यो रे?
के काम पऱ्यो भित्र ल्याएर पछि बोलेको ल्याएर हुन्थ्यो
नखाने भए अब बिच्ची बलैकासी बल मात्रै हाल्यो भने।
नखान्न पो जान्न पनि किन लग्छ नि त हो नि म जान्दिनँ पनि त किन ल भन्ने नि त नखाने माजो हो नि त मारे मार्दैन बसेको।
अन्त कान्छी फुपूसित कहिले बाद बेती सिनाउ त फुपू? कान्छी फुपूसित कहिले बाद बेती सिनाउ?
खै अब पुसमा के के भयो देखेन क्या त त फेरि किरीमा देख्थेँ किरीमा।
अस्ति म किरीमा भेट भयो।
अँ
भेट हुने भनेको त किर्रेमा त्यो उसमा त नि बस्ने गरेर आने त कुरै छैन।
अँ अन्नै अँ अब उसको पनि मुता खाइ बोलाएको छ र मेरो पनि त्यस्तै गरेर गर। मेरो त जाने भन्दा त बोका त 4-5 दिन यति किरा पर्ने गरी थोप्राइ लान्छ नि त त्यो गुडुको त किन फालिदिनु त्यो गुडुको बगाल
अँ का। अँ,
कोलपारे के करा के।
डाङ्गा लिएको का
ए डाङ्गो त सहज त
के भन्छ र?
केरातिर छेरा नै
जन्म छ भनेर फेरि घरमा जन्म छ दिएर खालेर
कोरे बाजी बगे बाबा म त बोक्न सक्न।
भनेर भनेर पखती वा यो बेला त घाँस काट्नु उहाँ जाने कुरा त लुरेलले गोर्रा हान्ने भयो त मामा त कता गर्ने भयो त्यो थापले तले तरार भयो तुङजेङ र भयो बत्त मिर्चा खाजाले ल अनि त चौरामा बसी खाने ओ माथि चाल्ने साग र त उसको छोकुटी ल त के के जतिका के के पाइन्छ अब जाउँ हेरेर तेरो उमल खाने
म त चाल्ने साग पनि के मिठो पाइन्छ नि बजु पर
अँ कहाँ चाल्ने साग
के हो र त्यो भनेको?
सुप लगाउ नि त भुइँमा बेसी रातै परेको यसो गरेको फिजा रातै परेको साग नि त हो, त्यसलाई ओहोलेर धोएर नि त छोप्लाएर खाने नि त फेरि महँगो साने कान्ने छ।
त्यस्तो खान्थेन। ती फेरि त अन्त फेरि अहिले मात्रै लजा मात्रै दार बिहेल्ने फेरि
अझ पनि छैन त।
कता कता हुन्छ।
दार बिहेल्ने फेरि चौरामा गर्दा दम दम दार बिहेल्ने फेरि गाउँले साथीहरू त म त खेल्दिनँ।
कोही बेला त त्यस्तै घाँस काट्दा काट्दै नि खरसुङ रुखमा चढे बेला भने सोहोर सोहोर आने अब के सोहोर थोतो न अब लहरो टेकेर आने त टक्क टक्क लाग्छ।
अँ का नि अबि सोहोर आएर नि त गोरा यत्रा असिना आने हो यत्रा असिना आने अबि
ती त एक फेर त हामी त झन् पो गयो झन् राम्रो मसिना मसिना रुखमा घाँस पाएन नि त आहा बुढी गरेँ करे।
अँको पाइने
ताउ त पछि त ठुला ठुला मुठा बनाएर बारी बनाएर बोकिरहन त ठुलो सोसेर ठुलो गरे बाबा बाबा त्यहाँबाट त डिस्टर्ब लोद्दै उठ्दै लोद्दै उठ्दै गर्दा नि त्यो उम्माएर खुम्याएका त्यो दुई बहिनी झन् चापट्टि उचका उचका गर्ने त्यो उम्माएर झन् त्यस्तै हाल्ने थोरै।
अब जा ए अँका अँका त खाका कोन त
ओ दिदी ए मरिन्छ पनि यस्तो दलाउने के अरे सोसोरे छ घुरा घुरा जाकिन्छ त हामी बारीले छेरासा मरिन्छ क्या हो भन्ने नि त झन् खुम्या झन् आ मरेन मरिलाई दुःखै लुक्छ
भयात्त त नि त असिना त झन् एक दिन त झन् पाङ पाङ गर्ने अन्नै झन् त्यस्तै पनि नि त
मरेन मरिलाई दुःखै लुक्छ नै भन्थ्यो कपडा खुम्या त झन्।
अझ फागुनमा झन् तल धारातिर पुरानी हो तोरी दारा बिसिर खाजा खाने कोही बेला तले त जरा लामपत्ती काट्ने कोही बेला खोर्सो काट्ने तुङजिन दारा जाने हात्तरी त्यो माथि मामा चाहिँ खाता उबुलतिर त सोम्बो
हाम्रो ठुलो दिदीले आगि लाने दारा लियो भने नि हुरो फालिदिने दबदबे दारा लियो भने त हुरो फालिदिन्थ्यो भयो।
हैत्री
घरैले कुन फालिदिने हौ का कालो खरानी आउँछ भनेर
ए
जाल कहाँ पायो उठे दारा।
भन त अझ आमल पर त तान बुन्ने गुद्री बुन्ने भाङ्रा बुन्ने छोब्रो कामला बुन्ने बुन्न छुन हान्न दिने फेरि आमाले
फेरि छुन मन लाग्ने ला।
मलाई पनि छुन पानी आना त उबुलतिर लपरेर हाने तल उबुल तल त तान आफू तलतिर अन्त माथि ठ्याक्क गर्दा सुन्छन् भनेर कता त्यो पार ठ्याक्क सुन्छन् बोलो त सजिलो हो नि त नि त्यो छोब्रो त भन्छ तिनवटा नाका नेकर अब सिकेको भए पो ठ्याक आन्छ त।
अँ।
अब यो त उचाल्ने नि त अब त यो उचाल्ने चाहिँ मल त अब कौन उचाल्ने अब एकपट्टिको बुन्दै जाने एकपट्टिको उसी जाने त।
अन्त नगर पनि त फेरि गर्ने
अन्त एक दिन ठाकुरको सानी ठाकुरको आमाको किरीमा गएँ भारी जाने लाग्छ किरीमा भने अँ जाने हो फुपू भने काइलाका आमा र आमाका अन्त मारे छोप्रो थालेको थिएँ छोप्रो थाल नारेको त जात्री त लाउरा बासा थोकरा अब आलु ओल्को थाल्ने त्यो लाउरा बासा त कुरो दुग्रिया त मन त प्वात्ते बाँधे अन्त बिगार्छ नाक्सा लुत्ताइदो यी भएर छुयो नि त यो ना लुत्तो अँ मल बुन्छ भनेको त बासा दुग्ग जाएर प्वात्ते बार्दा भनेदेखि कसरी त्यहाँ अब तिनजना कसरी मिलाइ त्यहाँ पाए त फेरि त्यस्तो छुन हान्दिनँ थियो क्या अब त मलाई त तान त बिगार्छ पनि र
बिगार्छ भने हाम्रो न त यहाँ मम्मीले झोला बुन्ने हामीलाई छुन हान्दिन थियो करे अब उहाँ गएर म आफै सिकेँ।
अन्त कहाँ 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 खोर्जु घाँसतिर आएर डिङ्गलाई सुत्तुकै गाहा गाईतिर
आमाले जब पाहेन बुन्ते नि त नि।
उम्।
राति जुन लाग्यो भने त फेरि गुद्री बुन्थ्यो क्या फेरि गुद्री थालेको म त फेरि अन्त फेरि बित बित अब सिकेको अब बित राम्रो हुन्छ अब कस्तो भयो त अब यी भएर छुई चाहिँ यी छुयो त यस्तो ओठेमा छ ओठ भन्थ्यो क्या अब भन्थ्यो क्या छुन दिन्न थियो नि त आमा त तर गरिबलाई नै हो को रोइ मर्छ भन्ने फेरि
ओइ बजु त के नहुने नै कुरा छन्। एक फेर नि बजु एक फेर त झन् भेकुताल छाला गरेर थुप्रा थोरै नि।
छाला काटेर थुप्रा छ भने चाहिँ
यी मै कुनामा।
अन्त त्यस्ती गरी त झन् थुप्रा दिङ्गा त उहाँ त जम्मै चित्रे त म जम्मै पहिरो लाएको रे
मैले त बाङ्सो खन्दै यी दाईको भेत्तामा र हाम्रो भेत्तामा झार चेप्दा त झन्
बोल्ले आएको रे।
ए
रातै खुल्काएर हिम्म थुप्रेर बसिसक्यो खोपैतामा यसो गरेर। म त गएँ बाङ्सो लगेर घर गएको त आमै औ बेको त खालो फुल्काएर दाम्बो जरामा राखेछ भनेर तैँले खिचाइस्, तैँले खिचाइस् नि त भन्छन् गर त। म खिचेन खिचेन झार यसो गरी गोदा बेला क्वाप झार गोदा बेला रातै थोको नि थिएँ। पछि त साउनमा त गाई त चितेर त ठुलो छोरा चाहिँ तामा त छ त पनि पाम पाम खजेर
अँ
केमा त बज्यू त्यस्तो गरेको होइन?
उहाँ चितेर जेठमा साउनमा त त्यस्तो भएको थियो का।
के महिनामा त्यस्तो गरेको त यहाँ? गेला हान्नुहुन्छ र है बेउताल छाला
साउनमा त खालो उल्काने चाहिँ त्यस्तो गरी त रातै गरी।
त्यो डिछिटी खानलाई।
म छुँदैन छु कतिलाई त बिच्ची भेत्तामा बसेकोलाई खोपैतामा बसेकोलाई तैँले छुई भन्थ्यो क्या मैले त।
अँ अँ।
म त डराएर गएँ यहीँ भित्र गएँ पल्लो घरमा नै इम्मा नै इम्मा खन्ने त हिम्मा नै। अन्त
छाला कारै थुप्रा हुन्छ रे पिने बेलामा भन्छन् क्या परापुन भन्थे।
पहिला त एउटा धुधो खनेर खजेर मरो, छ त उहाँ मरो, सात त एकै वर्षमा मेटी थियो नि त डेङ्गा त।
मेत्ते थोरै घन्टा सिकेला
के अरे
त गुरु बल्ल बयल्ल बयल्ल जसलाई पनि पछार्ने जित्ने गुरु भएको। म त खाँदो गाउँले त मासु त रातै त्यो गुरुको मासु त यो गाउँलेले पन्थेले एउटा राखेला, जुजेले एउटा राखे, दगुरेले एउटा लगे, दुई त कसले खायो अब कोहीले दुई त खाए एउटा गाउँलेले, कोहीले गुन्ता खाएको।
त्यो हिँको मासु डेङ्गटे उसी बिना पैसा मला
अँ अँ चित्रेघरको मासु त्यो सबभन्दा ठुलो गुरु त ऊ त खेमालाई त्यहाँ अब म थाहा भन्न
बजेर पनि थियो त बेला
बौरा पनि थिएका।
उसी लगाइदिएको ढिङ्गा उसी लगाइदिएको
अन्त मुन्तिर दाइले लदिएको होइन, अब उसले लगाइदिन नि, मुन्तिर दाइले लदिएको नै उनीहरूको लने हाम्रो लने
उनीहरूको त फेरि मर्छ फेरि नि उनीहरूको पनि मरे थियो।
मरेन त उनीहरूको त एउटा पनि मरेन त, हाम्रो मात्रै छ त पनि मरेको का।
ओइ किनेर सुई सुयाने के हो?
जाडो भयो कि
पुरा नाक जाने हो के छेक भएको छैन यहाँ केटाली
अलि तालो आरा छ भन्न नानी फेरि। ए
पहिला त त्यो सर्पले बेगुता खाएको देख्यो नि, पिचा भन्थ्यो नि।
तोन पिच तोन मन देखेछु गरेर
अन्त कान्न मुद्रा लाने पो त डिङ्गाको धन्दा गरे गरी मर्ने बेला भयो। त्यो अनुसारले मलाई सिप लान्छ कहाँ आइजाल बिच भोगे अस्ति त भैँसी पछि मैले झन् चाँडै लगाइदिनु मुरे अबेला साथी भोले त चट कति मान्न थिएँ, खरो खरो लाग्थे रेका फेरि
जस कति नदिने नि बजुलाई।
कति नदिने क्या डिङ्गालाई पनि। अन्त डिङ्गा छाडिदिएर त त्यस्तै हुन्छ। डिङ्गा त धन्दा भएर मर्ने होला अब। तँलाई त तैँले गर्दा म त खुब सिप लान्छस् भन्थे।
खै कपले त एउटा
ओ नानी, ओ नानी, चोखो यसो गरी तानेको आएको छ यहाँ फुललाई किन्यो भने त दानी लग्यो नि गुठोको रिमरा आने नि बरा।
ओ छोप्न है खान्न म त।
आमालाई त आमा आएको भने त भयो हौ। अँ भयो बरा, हेर त आमासँग बाँच्छ नि त। जिन्दगीमा यति पनादी देख्छु देख्छु।
यो त मजिस्टिन्छ क्या हो।
अँ कहाँ त्यस्तो आमादेखि बत्तरा भएको छ नि त।
अँ
ठक्क
पासन त नि दिमाग के त के का
अरू काम गर्न त जान्दिनँ त ती भाँडा माझ्ने लुगा धुने गुरेन बढार्ने गर्छ नि।
लुगा धुने।
खाना पकाउने,
अन्नै
खाना पकाउने, गुरेन बढार्ने, घर साफसुफ गराउने।
ल छोरी बाई बाई भन त छोरी। ओइ ल बाई बाई, thank you भन भन्न भन्न
बाङ्सो खन्ने बाली लाने अब दिन हुन्ने।
भन्न गोरी, ओ गोरी,
फेरि घर बस्ने भए
गोरी
अँ
के गर्छौ गर्न त।
गोरी काली नबनाउ भन्छ गोरी।
त्यहाँ
अस्ति परीक्षा दिएर नि त मकै खन्न गएको थिएँ।
अँ
खै देखाइ त।
अन्त त्यो उल्टो चाहिँ भुनाले
अँ